अलिकति पोसिबल कुरा गर्नु न, सामाकोसीबाट मलाई चण्डेश्वरी मन्दिर लग्नुहुन्छ त अहिले?
तपाईँ अहिले कता सामाखुसी चोकमा हुनुहुन्छ?
हजुर, सामाकोसी चोक आइसक्यो कि।
हजुर, त्यहाँबाट तपाईँ चण्डेश्वरी मन्दिर आउनु, हामी पनि बिस्तारै त्यहाँ आउने गर्छौँ। तपाईँको र हाम्रो टाइमिङ एउटै हुन्छ क्या प्रायः।
ए दाइ, त्यही त, सामाकोसीबाट चण्डेश्वरी मन्दिर कति किलोमिटर होला भन्नु त?
चण्डेश्वरी मन्दिरको गेटकै बाहिर हो।
कति किलोमिटर होला मलाई भनिदिनु नि त।
मैले अलिकति हजुरको बोलेकै काटी काटी आइरहेको।
त्यही त नि, मलाई यति भनिदिनु कि सामाकोसीबाट चण्डेश्वरी मन्दिर कति किलोमिटर होला? मैले भने बुझ्नुभयो? हेलो गाइज, एउटा फन्डा भयो क्या। म चाहिँ अब एउटा टिप थपिदिउँ न त भनेको थिएँ, अनि झ्याप्प कस्तो भने चाहिँ नजिकै देखाएको थियो, उठाउँदाखेरि हेर्नु न, ऊ जङ्गलमा छ क्या। यहाँबाट तपाईँको केही नभएको पनि 4 किलोमिटर छ। अनि उसलाई चाहिँ मैले अझै भनिरहेको छु, दाइ यहाँबाट म आउन सक्दैन होला। उसले फेरि ट्याक्सी चाहिएको भनेको हो कि, फेरि मैले त्यस्तै म गइहाल्थेँ, ट्याक्सी चाहिएको भाइ उसैमा आउँदैन भने म क्यान्सल गरिदिन्छु नि त भनेर भन्नुभएको। तर त्यो दाइहरूले गाँजा खानु भएको छ या त्यो ब्राउन सुगर मालसाल खानु भएको छ त्यो थाहा भएन। अब नम्बर के पब्लिक गरिदिनु होइन, तर यो मान्छेको नियत चाहिँ दुःख दिने नियत हो। तर मलाई नो प्रब्लम गाइज, 14 टिप पुगेको छ यो अलरेडी यस्तै भएर अटोमेटिकै भन्नाले कम्प्लिटै भयो भने पनि मलाई नो प्रब्लम, यो फेक भए पनि समस्यै छैन क्या। अब म सरासर जान्छु, मलाई अब याङ्गोसँग सरोकारै छैन, त्यसै पनि अब पैसा कम उठ्छ। तर मैले भन्न खोजेको यस्तो चाहिँ नगरिदिनु पर्ने हो क्या। अब म यहाँ आइसकेको छु, अब म यहाँबाट 4 किलोमिटर जाउँ त भने गाइज, पत्ताउने कुरो हो। हेर्नु त जङ्गलमा कतिसम्मको मान्छेको नियत हुन्छ यार।
1 hour later.
Guys, यो मान्छेले होइन खै के गर्न खोजेको थाहा भएन। अन्त म केमा हाल्छु भनेर यो मान्छेले यस्तो व्यङ्ग्य गरेको, यो मान्छे पक्कै पनि नसामा छ होइन। म बाध्य भएको छु गाइज यो नम्बरसहित मैले हाल्नलाई। मैले फेरि पर्मिसन मागिसकेको छु है, उहाँले नै हाल्नु भन्नुभएको छ क्या। अनि भोलि म बानेश्वर गएर पनि म अफिसमा गएर हाकिम साहबहरू हो कि के सरहरूसँग म मजाले बोल्नु मन छ, यस्तो मान्छेलाई के गर्नुहुन्छ तपाईँले भनेर।